चक्रपथ सरसफाई महाअभियान सयौं हप्तामा पुगेको छ। सबै नेपालीको मन र मस्तिष्कमा सरसफाई अभियानले ज्वरो गाडेको छ। त्यसैले म लोकबहादुर टन्डनजीलाई तपाईहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनको लागि आग्रह गर्न चाहन्छु। उहाँको कुशल नेतृत्वमा सयौं हप्ता चक्रपथ सरसफाई अभियानले सार्थकता प्राप्त गरेको छ र त्यसैले आज हाम्रो बीचमा अत्यन्त गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईहरूले एकमुष्ट अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। ताली बजाएर सबै मञ्चमा आसीन व्यक्तित्वहरूलाई। अब प्रमुख अतिथि आउनु भएको छैन, यहाँ विशिष्ट अतिथिहरू धेरै हुनुहुन्छ। उहाँहरूको अविरल यात्राले आज हामीले 100औं हप्ता पुगेर जसरी एउटा विशेष समारोह मनाइरहँदाखेरि हाम्रो देशको सरसफाई अभियान साँच्चीकै सार्थक र परिणाममुखी होला त? यो प्रश्न अब ज्वलन्त भएर उठान गर्नुपर्छ। जनता जान्न चाहन्छन्, आजबाट एउटा अभियान सुरु भएको छ र ऋषि धमलाले प्रत्येक दिन भन्नेछ, सरसफाई अभियान सफल पार्नको लागि सबैलाई आग्रह गर्नेछ। प्रधानमन्त्रीदेखि मन्त्री र नगरपालिकाका मेयरलाई पनि हामी भन्नेछौँ, खोइ त सरसफाईले सार्थकता प्राप्त गरेको। हाम्रो देशको इतिहासलाई हामीले कोट्याउनु पर्दैन। म लामो भाषण पनि आज यहाँ गर्न चाहन्न। हाम्रो तिलकजी अत्यन्त राम्रो गीत गाउनुहुन्छ र तिलकजीलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रा देशका नेताहरूले, राज्य सञ्चालकहरूले, काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरले, वडा अध्यक्षले र यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तित्व, खास गरी पूर्व मन्त्री शेरबहादुर तामाङलाई साक्षी राखेर म भन्न चाहन्छु, हामीले सरसफाई कहाँबाट सुरु गर्ने? पहिला घरबाट गरौँ, आफ्नो घर आफै सफा गरौँ, अनि मात्रै टोल सफा हुन्छ। टोल सफा भयो भने नगरपालिका सफा हुन्छ, अनि मात्रै हामीले परिणाम प्राप्त गर्न सक्छौँ। त्यसैले फोहोरको महत्त्व बुझ्नुपर्छ। फोहोर भनेको साँच्चीकै आजको दिनमा म यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यो फोहोरको महत्त्व र प्रभाव र सरसफाई अभियानको कुरा गरिरहँदाखेरि हाम्रो देशको फोहोरले पनि विकास र समृद्धिको लागि एउटा कोषढुङ्गा प्राप्त गर्न सक्छ। तर खोइ त त्यसको सही रूपमा व्यवस्थापन भएको, खोइ त त्यसको लागि हामीले आज दूरदर्शी भएर सोचेको। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवा युवतीलाई, कलेजमा पढ्ने भाइ बहिनीहरूलाई, अब तपाईँहरूले नै अग्रसरता लिनुपर्छ। यो देश बनाउने काम अब तपाईँहरूको, यो युवा पुस्ताको हो।